यो उपदेश त्यस्तो व्यक्तिको लागि जसले गर्दा पुरै समाजमा कलह मचाइरहेका छन्, अनि त्यस्तो अल्छी व्यक्तिको लागि जसले गर्दा पुरै आफ्नो आमा बुवालाई दुःख दिइरहेका छन्। जागमत उपवास गर्ने हो र मदिरा चाहिँ कचिङ्गर मचाउने हो। यी कुराको लतमा लिनेहरू बुद्धिमान हुँदैनन्। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँछ। कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। अल्छीले बेलामा जोत्दैन, त्यसकारण त्यसको फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन। मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तानेर निकाल्छ। धेरै मानिसहरू आफूमा अचुक प्रेम भएको दाबी गर्छन्, तर विश्वासयोग्य मानिस कहाँ पाउन सकेला? धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। तब राजा आफ्नो सिंहासनमा न्याय गर्न बस्छन्, तिनले आफ्नो आँखाले सबै खराबी केलाउँछन्। कसले भन्न सक्छ मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पापरहित छु? भिन्नै नमिलेको दागहरू र नापहरू परमप्रभु घृणा गर्नुहुन्छ। एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। निन्द्रालाई प्रेम नगर, जसले तँलाई झन झन दरिद्र तुल्याउँछ। जाग रहिस् र तँसँग जमेरा अन्न रहनेछ। ग्राहकले भन्छ यो राम्रो छैन, यो राम्रो छैन। तब अलिक पर पुगेपछि आफ्नो खरिद गराइमा त्यसले धाक लाउँछ। सुन्छ, मानिसहरू प्रशस्त छन्, तर ज्ञानको वचन बोल्ने ओठहरू दुर्लभ रत्न हुन्। अपरिचितको जमानी बस्नेको लुगा पनि खोज्नु। यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यस्तो गरेको भए त्यो धरौटी राख्नु। छलद्वारा पाएको भोजन मानिसहरूलाई मिठो लाग्छ, तर त्यसको अन्त्य चाहिँ मुखभरि रोडा हाले सरह हुन्छ। सल्लाह लिएर योजनाहरू बना, लडाइँ लड्नु छ भने सल्लाह प्राप्त गर। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसदेखि परे बस। यदि कसैले आफ्नो बुवा वा आमालाई सराप्छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निभाइनेछ। सुरुमा झटझट गरेर हात पारेको सम्पत्ति अन्त्यमा आशिष पूर्ण हुने छैन। यसो नभन, तेरो दागबारीको साटो लिनेछु। प्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुट्याउनु हुनेछ। परमप्रभु घटबट नापदेखि घृणा गर्नुहुन्छ र छली तराजुले उहाँलाई प्रसन्न तुल्याउन सक्दैन। मानिसका कदमहरू परमप्रभुबाटै नै निर्देशन गरेका हुन्छन्। मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? औषधिसँग केही कुरो अपूर्ण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पास हुनेछ। बुद्धिमान राजाले दुष्टलाई पन्छ्याउँछ, तिनले उनीहरूमाथि अन्न चुट्ने चाका दल्छन्। प्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसको भित्री मनुष्यलाई खोजी निकाल्छ। प्रेम र विश्वास योग्यताले राजाले सुरक्षा प्रदान गर्छ। प्रेमद्वारा नै तिनको सिंहासन सुरक्षित रहन्छ। जवान मानिसको महिमा तिनीहरूको बल हो, फुलेको केश वृद्धको गौरव हो। मुक्का र चोटहरूले खराबी हटाउँछन् र पिटाइले भित्री मनुष्यता खारिन्छ। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।